सिक्किम राज्यमा सञ्चालित विभिन्न पब, क्लब, डिस्कोहरूमा 21 वर्षभन्दा मुनिका युवा युवतीहरू जान नपाउने कानुन बनिने भएको छ। यसरी नै सिक्किम राज्यमा सञ्चालित क्लब, डिस्को, पबहरू रात्रिको 11 बजेदेखि उता खोल्न नपाउने पनि कानुन बनिने भएको छ। यो दुईटा विशेष घोषणा मुख्यमन्त्री प्रेमसिंह तामाङले गर्नुभएको हो पूर्व सिक्किम र पश्चिम सिक्किमको कार्यक्रमहरूमा आफ्नो सम्बोधनको क्रममा। र यो यति बेला धेरैले घोषणाको प्रशंसा पनि गरिरहेका छन्। चौतर्फी मानौँ चर्चा भइरहेको छ र विशेष गरेर सिक्किमको विगत दिनहरूमा घटेका घटनाहरूलाई ध्यानमा राख्दै राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले यो घोषणाहरू गरेको हो। सिक्किम राज्यमा क्लब, डिस्को, पबहरू धेरै छ, विशेष गरेर गान्तोकमा, र त्यहाँ अबेरसम्म अथवा बिहान बिहानसम्म युवा युवतीहरू इन्गेज भएर घर फर्किने क्रममा दुर्घटनामा परेर कतिले आफ्नो प्रियजनहरू पनि गुमाएका छन् र उनीहरूको जुन चाहिँ क्षति भएको छ त्यसलाई त अब पुरा गर्न सकिँदैन, तर अब उप्रान्त यस्तो प्रकारको घटनाहरू नघटोस् भन्ने यो घोषणाहरूको ध्येय अथवा उद्देश्य हो। र अर्को चाहिँ के हो भने जति पनि अध्ययनरत 21 वर्षदेखि मुनिका नानीहरू छन्, उनीहरू सानै उमेरदेखि अब पब, डिस्को, क्लबहरूमा इन्गेज नहोस्, आफ्नो गन्तव्यप्रति केन्द्रित रहोस् र कुनै प्रकारको कुसंस्कारप्रति नलागोस्। हुन त क्लब, डिस्को, पबहरूमा जाने सबै नराम्रो त हुँदैनन्, तरै पनि काहीँ न काहीँ त्यसको साइड इफेक्ट, काहीँ न काहीँ त्यहाँबाट उनीहरूले कुसंस्कारहरू नसिकोस्, संस्कारी होस्, संस्कृतिलाई मानोस्, आफ्नो गन्तव्यप्रति आफू बढोस् भन्ने अर्को उद्देश्य रहेको छ। र यो दुईटा घोषणालाई लिएर तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। र अर्को कुरा चाहिँ म के थप्न चाहन्छु भने अबदेखि उप्रान्त 11 बजीदेखि उता कुनै पनि क्लब, डिस्को, पबहरू खुला रहेको खण्डमा चाहिँ ती पब, डिस्को, क्लबका मालिकहरू छन् उनीहरूमाथि कारबाही हुने र उनीहरूको लाइसेन्स रद्द पनि गर्न सक्ने चेतावनी पनि मुख्यमन्त्री प्रेमसिंह तामाङले दिनुभएको छ। सम्भवतः यो छिटो कानुनको रूपमा अघि आउनेछ र यसको तपाईँहरूलाई हामी अवगत गराउनेछौँ। र अर्को कुरा, जो ड्युटीमा खटिएका छन् पुलिस अधिकारीहरू अथवा पेट्रोलिङ अथवा यो रात्रिको समयमा उनीहरूले मिलीभगत कुनै पनि क्लब, डिस्को, पबहरूसँग मिलेर 11 बजीदेखि उता खोलेको पाएमा उनीहरूलाई टर्मिनेटसम्म, निलम्बितसम्म गर्ने चेतावनी मुख्यमन्त्रीले दिनुभएको छ। यो दुईटा कुरालाई लिएर तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ र यसको कानुन बन्नेपछिको कुराहरूलाई लिएर, यसको उद्देश्यलाई लिएर यस विशेष विषयमा पनि हामी तपाईँहरू समक्षमा रिपोर्ट तयार पारेर उपस्थित हुने नै छौँ र यो घोषणाहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ प्रतिक्रिया गर्न सक्नुहुनेछ। र यस्तै अन्य खबरहरूको लागि फलो गर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।